नमस्ते, म किरण विश्वकर्मा, म बुटवलदेखि आएको। मलाई अलिकता यो मोटोपनको अलिकता समस्या थियो हैन। म योभन्दा अगाडि धेरै ट्रिटमेन्टहरू गरेँ। तपाईँको रजरमा बसेँ 15 दिन हैन। त्यो बेला पनि मेरो 10 केजी जति वेट लस भएको थियो, तर त्यो लङ के उस समयसम्म टिक्न सकेन। घरमा आएपछि फेरि त्यो आफै बढ्यो हैन। अनि फेरि म यो काठमाडौँ सेपअपमा पनि म 3 महिनाको ट्रिटमेन्ट गरेँ। त्यो बेला पनि म लगभग लगभग 10 केजी नै लस भइरहेको थियो, तर मेरो त्यो चाहिँ नि फेरि भनौँ न अब रेगुलर त्यो हुन सकेन। घरमा गइसकेपछि फेरि मलाई समस्या आइलाग्यो होइन। अनि एकाएक मोटाउन लागेँ होइन। अनि मलाई अलिकता हिँड्नलाई समस्या भइदियो। फेरि मेरो यो निको नै प्रब्लम छ होइन। अनि तपाईँको यहाँ आएँ, मलाई मेरो हस्बेन्डको यो तपाईँको यो पत्थरीको अपरेसन गर्न आइराखेको थिएँ। त्यो बेला म मेरो श्रीमानसँग यस्तै डाक्टर राकेश हुनुहुन्छ, उहाँसँग भेट गर्दाखेरि उहाँले पहिला मलाई चाहिँ तपाईँ चाहिँ उहाँको भन्दा तपाईँको मिसेस चाहिँ नि पहिलो क्यान्डिडेट हुनुहुन्छ अपरेसनको लागि भन्दा म छक्क परिरहेको थिएँ कि के कारणले होला भनेर म एकछिन डराएँ होइन। अनि पछि उहाँको अपरेसन भइसकेपछि उहाँले सल्लाह दिनुभयो, अनि हामी चाहिँ उहाँको सुझाव सल्लाह लिइराख्यौँ। अनि घरमा पनि सबै त्यो तयारी गर्न लाग्यौँ होइन। अब पहिला त डर लाग्यो, अब के हो कसो हो भन्ने होइन। त्यसपछि हामी यहाँ आइकन म यस्तै असार 28, 27, 28 गतितिर मेरो अपरेसन भयो होइन। त्योभन्दा अगाडि फेरि मैले निको एकचोटि यो डक्टर व्यापकलाई देखाएको थिएँ। अनि खुट्टाको एकदम प्रब्लम भएर अनि देखाउँदा उहाँले चाहिँ नि नै फेर्नुपर्छ भनिराख्नु भएको थियो। अनि मलाई एकचोटि लाग्यो, अनि उहाँलाई सोधेँ, सोद्धाखेरि मेरो यो फेर्नै पर्छ रहेछ भन्दा अँ भने यदि मैले वेट लस गर्न सकेँ भने भन्दाखेरि होइन, वेट लस गऱ्यो भने त आफसे आफ कम हुन्छ भन्नुभयो। त्यसो मलाई अलिकता त्यसले पनि बल दियो कि कस्तो भने म अपरेसन पक्कै पनि गर्नुपर्छ भन्ने लाग्यो मलाई। अनि मैले एउटा निर्णय लिएँ, म पक्कै अपरेसन गर्छु होइन, म हिँड्नलाई सक्षम हुन्छु भन्ने लागेर म चाहिँ अपरेसनको लागि तयारी गरेँ। जे होस् अहिले म तिन महिना भयो। 3 महिना हुँदाखेरि मेरो लगभग लगभग 18 केजी जति लस भयो र अहिले मैले हिँड्नलाई एकदम कम्फर्ट लागिरहेको छ।
मैले यो विषयमा पहिला यस्तो होला भने यस्तो सम्भावना छ भन्ने मलाई लाग्दैन थियो र हाम्रो नेपालमा यति यस्तो खालको चाहिँ स्थिति छ होइन, एउटा मेडिकलले यतिसम्म मतलब सफलता हासिल गरेको छ भन्ने मलाई लाग्दैन थियो। तर अहिले म जब उसलाई यो चाहिँ डाक्टर साहबले म आइरहँदा मलाई भन्नुभयो नि यस्तो यस्तो हुन्छ भनेपछि मलाई ल यो गरेँ हेरौँ, म मेरो बाबुहरू दुईजना मेरो छोराहरूलाई पनि मैले यहाँ ल्याएँ होइन। मेडिकल टर्म्सहरू त कति हामी बुझ्दैनौँ, अहिलेको नयाँ जेनेरेसनले बुझ्छ। डाक्टर साहबले अलिकता यो डिस्प्ले नै गरेर देखाइसकेपछि हामी चाहिँ यो एउटा कन्क्लुजनमा पुग्यौँ र यो चाहिँ गऱ्यौँ। गरिसकेपछि डाक्टर साहबले यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद भन्नुभएको थियो मलाई। यो मलाई होइन कि उहाँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ भन्ने मलाई लाग्छ।
Yeah, that's it. अनि पछि अपरेसन भयो अनि अहिले सबै ठिक छ। अब मैले जान्दा त अब उहाँ ओबिस, एकदम धेरै ओबिस हुन्थ्यो। बिएमआई, त्यो बडी मास इन्डेक्स पनि अघि हामीले हेऱ्यौँ, पहिला 46, 40, अब त्यस्तै अराउन्ड 46, 45 थियो, अहिले घटेर 39.1 भइसकेको छ भने मलाई त लाग्छ त्यो धेरै ठुलो प्रोग्रेस हो। अब किनकि मम्मी हेरिकन चाहिँ हामीले त्यस्तो फास्ट ऱ्यापिड प्रोग्रेस चाहिँ देखेकै थिएनौँ कि मम्मीलाई भएको। अहिले चाहिँ पहिला मलाई याद भएसम्म 104, 105 थियो वेट, अहिले कति 88 भइसकेको छ। So yeah, that's a check box in the